यहाँनिर एवान यहीँतिर नि छ फुलेको त। Look at this view guys. गोठ पनि भत्काइहाल्यो। अब यस्तो छ यिनीहरूको अवस्था अहिले। सयमा पनि काटिसक्दिनँ कि आज। जा भाइ जा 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 कडाक। यो त दिमाग खराब भयो त हौ। एउटा गोठ बनायो अर्को लड्छ, अर्को बनाउँदा अब यो लड्ने हो कि। So hey everyone, welcome back to my new vlog. स्वागत छ साथिहरु तपाईहरुलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईहरु सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथिहरु है। अनि साथिहरु हिजो र अस्तिको दिन चाहिँ भ्लग आएन, अब त्यो नआउनुको कारण अब त्यस्तै त्यस्तै छ भन्नुपर्छ। के भयो भने यहाँ भान्जो चाहिँ उता उसको घर गएको छ अहिले, अनि त्यहाँ पुऱ्याउनु गएको थिएँ, त्यही भएर अलमल पनि भयो। अस्तिको दिन पनि त्यस्तै त्यस्तै गोठ लड्यो कि, अन्त अहिले हेर्नै पर्ने छ त्यो गोठलाई पनि होइन। अनि त्यो गोठ लडेर चाहिँ हतार हतार यहाँ बनाउनाले गर्दाखेरि चाहिँ बनिसकेको त छैन तर पनि बनाउँदैछौँ। अनि त्यसले गर्दा चाहिँ अलिक बिजी बिजी भइयो। अनि त्यही नै हो, आज त्यही गोठकै कामहरू गर्नु छ खतरा खतरुक होइन। त्यहाँनिर अलिकति सामग्रीहरू जुटाउनु पर्नेछ, अब हेर्दै गर्नुपर्छ साथीहरू। अनि आज के गरिन्छ कसो गरिन्छ होइन। घाम चाहिँ बब्बा लागेको छ आज चाहिँ, दिन पनि खुल्यो भन्नुपर्छ है। अब हेर्नैपर्छ साथीहरू। अब यहाँ एक ठाउँ अर्को काम पनि छ, अर्को ठाउँ पनि काम छ है। अनि आज हेरौँ के कति गरिन्छ कसो गरिन्छ। अब जङ्गल जानै बाँकी छ नि त, यो खम्बाहरू ल्याउनु पर्यो, ऊहरू ल्याउनु पर्यो होइन। त्यसको लागि यो दुईवटा खम्बा चाहिँ हुन्छ र छोटो पो हुन्छ होला है, तल्लो साइडको त हुन्छ पनि होला। जय बासमती आए, लामो भएछ नि त लु बरु यति नै भए नि भइगयो नि। गोठ पनि भत्काइहाल्यो। अब यस्तो छ यिनीहरूको अवस्था अहिले। गोठ नभत्काउँदा त हुन्थ्यो नि, तिमीहरूको गोठै दुई चार दिनभन्दा बनिँदैन अहिले फिलहाल त। यस्तै यस्तै भयो त तिमीहरूलाई त ढोलीहरू। लाटा जस्तो भत्काउनु नि त अहिले चाहिँ किन भत्काएको? एक खालको छ नि यो पनि फेरि छनु त, कस्तो भत्काउँदै गर्ने, कुद्या कुदै कुद्या कुदै गर्छस् नि। यस्तो हालत छ नि यो गोठको त। आम्मा, अहिले त काम काट्छ क्या यिनीहरू दुइटाले त, अझै पनि राम्रै छ क्या हो। अरूले चाहिँ होइन, यसले चाहिँ काम काट्दो रहेछ। यो निकै राम्रो पनि छ, दह्रो छ त यता नि। यो पनि फेरि पुरानै पऱ्यो सबै, अहिले भत्केर झर्छ उस्तै भएर। यो के हो यस्तो? यो चाहिँ आठो। यहाँको त सबै टमाटर थाङ्रा मात्रै हुने रहेछ नि हौ। उति चेप्नलाई तिनीहरू चाहिँ काम दिन्छ कि चेप्नेहरू चाहिँ भनेको यो पनि उयो एक खालको रहेछ, चेप्ने पनि नयाँ लाउनु पर्ने। यो त दिमाग खराब भयो त हौ। एउटा गोठ बनायो अर्को लड्छ, अर्को बनाउँदा अब यो लड्ने हो कि। त निकै खत्रै पो बनाइएला जस्तो भयो त। ल त साथीहरू, अहिले चाहिँ म डाँडा पनि आइसकेको छु है। अनि त्यही नै हो, म डाँडा आउनुको रिजन भनेको चाहिँ त्यहाँ ऊ चाहिँ लानुपर्ने थियो, के भन्छ त्यो गोठको खम्बाहरू लानुपर्ने थियो। आज जसो तसो उभिसकौँ चाहिँ भन्ने कुरो हो होइन। आज हेरौँ कति भ्याइन्छ के भ्याइन्छ है। आज त फेरि गलिया जस्तो भएर दिमाग खराब भइरहेछ, के भइरहेछ आज मलाई। यहाँ फेरि खासै खासै ठिक खालको पनि छैन। अनि डाँडाको वातावरण चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। खै के देख्नु र त, हरियो परियो छ अलिअलि, त्यही नै हो। यता चाहिँ खतरा डेन्जर भिर छ, गाउँ पनि देखिन्छ यताबाट चाहिँ।
आमा, यो भिर त एक खालको छ नि यो भिर त। अनि साथीहरु म चाहिँ खाँबा खोज्दै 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 पल्लो डाँडादेखि पल्लो डाँडा आइपुगिसकेँ आज। त्यस्तो एवान छैन तर हो ल दुईटा चाहिँ भेट्यो यहाँ कन्फर्म। तर अलिक सानो चाहिँ सानै भयो, ठिकै छ, not problem, not a problem. यहाँ छ नि हो डाँडाको भ्यू त एवान देखिन्छ नि, हावा पनि बबाल देखिन्छ, हावा पनि बबाल आउँछ। हावा त कहाँ देखिन साँच्ची, म पनि बौला भएछु। यस्तो एवान छ साथीहरु है, लाली गुराँस फुलेर यहाँनिर एवान यहीँतिर नि छ फुलेको त। Look at this view guys, हावा बबाल चलिरहेछ अहिले चाहिँ। अनि एउटा टावर उ त्यहाँ छ, अनि अर्को त्यसकै पछाडि देख्दै हुनुहुन्छ कि हुनुहुन्न, देखिँदैन होला सायद। ढल्नु खोज्छ, ढल्दैन त आज मसँग, किन सबैले रेलै मात्रै गर्दैछ। गोठले पनि हिजो रेला गरिहाल्यो साला। ए ढल्न रे भैया, कहाँ छस् रे अब ढल्नु पर्ने। यस्तो हावाले यस्तो साह्रो हल्लाइरहेछ र पनि ढल्ने कुरो त नामो निशान छैन त यार, के हो यस्तो। हैट, यहाँ पनि यत्रो हानिसकेको। ढल ढल हिँड्ने आँट्यो अब चाहिँ। हैट हैट हैट, 1 2 3 4 आएँ, सयमा पनि काटिसक्दिनँ कि आज म। जा भाइ जा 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 जा, कडाक। ओइ उडेर आउनु खोज्छ त यता नि, उडेर नआइज त, गुडेर आइज त। ल त साथीहरू, अहिले चाहिँ म टक्कसँगले बेलुकाको घाँस पनि काट्न आइरहेको छु है। अनि त्यही नै हो, म घरदेखि अलिक माथि नै आउँछु प्रायः जसो चाहिँ, किनकि अहिले सिजनको घाँस भनेकै अब लहरा छ है, देख्न सक्नुहुन्छ लहरा झार्दैछु। तर यो पालको सबैभन्दा झिन्झेत लहरा झाराइ चाहिँ यही भयो, अरू बेलाको चाहिँ ठिकठिकै भयो भन्नुपर्छ है। यता बटार्छु छैन, उता बटार्छु छैन, यो भएको चाहिँ के हो यसलाई, झर्नै झर्दैन त यार, यसले त दिमाग मात्रै होइन, म त हैरान बनाइसक्यो त्यो लहराले। यो कहाँ चाहिँ अड्केको छ यार यस्तो साह्रो, सर्लक्क यति लानु पाए त गाईबस्तु ड्याम्मै अगाउ थियो यार। फेरि बाख्रालाई पनि पो छ त, त्यता पनि पो तनाव छ त। बाख्रालाई चाहिँ कुन काट्ने त, लहरा त लहरै, उफ माथि हुँदैन हेर्नु, कसले झार्ने थियो, त्यस्तो त झारिँदैन त। यहाँ हुँदी पनि छ ड्याम्मै, आधी डाले घाँस त मेरो यही लहराले नै काम गर्छ नि। अझै यसमा एक दुईवटा काम रह्यो, ढुङ्गा लाउनु पर्ने थियो। यो चाहिँ अलिकति हाइटिलो छ कि भन्ने कुरो भयो। यतिको त ठिकै हो झाँट, योभन्दा धेरै अग्लो पनि बनाउँदैन, होचो पनि बनाउनु हुँदैन, ठ्याक्क यतिको काम चल्यो अहिलेलाई। यो चाहिँ अलिकति घटाउँदा हुने हो कि, माथिल्लोपट्टिको पो अलिक हाइटिलो भयो जस्तो छ त यहाँ। भोलि विचार गरेर घटाउनु पर्ने भयो। अलिकति हाइटिलो बनाइएछ। के साह्रो कराउँदो रहेछ यसले चाहिँ, मलाई देख्नै नआउने भयो साला। उसकै लागि घाँस ल्याएर आउने भनेको त घाँस पनि देख्दिनँ, के चाहिँ ल्याएर आउने त। दुधी लोधी त अड्केर खुस्किन्छ होला, त्यो त भएन। फेरि किबी त खतरा आएछ त अहिले त, मुना किबीको मुना त आइसकेको हो र। आमामामा, यो पाला अलिक छिटो कि पानी चाहिँ छिटो आएको कि सिजन चाहिँ छिटो आयो त। यहाँ छ त ठोट्ने? नो छैन यहाँ पनि बाख्रा घाँस, तल्लोमै जाने बेला भयो।
मुन्टा मुन्टा चाहिँ वस्तुले खाएर छोडेको रहेछ त सबै। अनि वस्तु पनि निकै बाठाबाठीहरू हुने हो त। जनावर पनि यस्तो बाठाबाठी भएछ नि, मुन्टो मुन्टो चाहिँ खाएर अनि डाक्ला त छोडेको रहेछ नि त सबै। पुग्छ पनि होला आज मलाई खतरा खतरा पार्दा यताकोले। अरू त के छ र, कहीँ छैन अनि यही लानु पर्ला आज।